ओम नमो भगवते वासुदेवाय। यो 2025 सालमा बाँसकोटा ब्राह्मणका घरमा प्रेतले उपद्रो गरेको र त्यो प्रेत मुक्त भएको यसमा श्री कृष्ण प्रपन्न कौडिन्यजीले कथन गरेको, प्रकाशक ज्योतिषी गोविन्द प्रपन्न कौडिन्यले गरेको यहाँ वर्णन गर्दैछौँ। प्रेतोद्धारक नाम हो अघि उनै रामानुजाचार्यको, संज्ञा देशिकमा श्री वैष्णव विधान तेस्रो हुँदा सम्पियो। भुटानको छ चिराख गाउँ बिचमा नामको कबासे भनी, बस्ती ब्राह्मणको छ कम्ती अरूको ठुलै छ सङ्ख्या पनि। सोही गाउँ महानिवास गर्ने शर्मा भनी ब्राह्मण बाँसकोटा थरका थिए अघि पनि ताहीँ बसेकै छन्। लीलाधर भनी नाम हो गृहिणीको श्री देवकी भन्दछन्। भक्ति गर्न महातिनी गण उता नाम कैसरी गन्दछन्। बाबु कोही अघि नै कमाउन भनी मुङलान पसेका थिए। काका चाहिँ पनि धन बटुल्न सुरिँदा धोती न टोपी भए। माता आफ्नी र उक्त पत्नीसँग लिई बस्थे ती लीलाधर। खेतीवाल तिनी हुन् गृहस्थी परिवार थियो पुरानो घर। यस्तै चालचलन गरेर रहँदा सन्तानहरू भए। माताका पनि एक पुत्र बिचरा स्नेहादिले दिन गए। लाग्यो व्याधि र काला आई बिचमा कुप्लुक्क निल्दो भयो। माताको पनि देह अन्त्य हुन गए सातो तिनीको गयो। छैनन् बाबु उतार शोधनी गरे सरकार कहाँ गई मा कैसा गर्नु जे छ विधि लौ भन्ने हुकुम त्यही भई। पण्डित पुरोहितले बनाई पुतला त्यही लासका साथमा दाह आदि सबै क्रिया हुन गयो भन्ने सुनिन्थ्यो तहाँ। त्यसका केही पछि उक्त देश कन श्री आचार्यजीले पनि पाउ कष्ट गरेर प्राणीहरूको उद्धार गर्छु भनी आचार्योक्ति लिएर दिव्य उपदेश गर्दै सवारी भयो। शान्ति अमृतका कणा छरिदिँदा सन्ताप सबको गयो। अनायास गुरुजी तहाँ मिलन गई श्री देवकीका पति वैष्णव सब परिवारका सँग हुने लिएछन् मती। वायु पूज्न भनेर स्थान पनि एक दियो कलश साथमा राखी पर्व महा गरेर धूपदीप खाँदा रहेछन् तहाँ। छोराहरू भन्छन्, वैष्णव हामी भयौँ पिताजी अब त पूजा गरौँ विष्णुको भन्छन्। विष्णु पूजे भयो अब त ती दोख पुज्ने त के चाह हो। शालिग्राम शिला लगेर घरमा राखेर आराधना गर्थे पुत्रहरू। बुढा मन मनै मान्दैनथे ती गण। सङ्ख्या धेर ती देवकीपट्टि हुँदा प्रेतको हट्यो पूजन। के गर्नु अब घुस्स नै परिरहे ती लक्ष्मी नारायण। प्रेतावेश भएर ती शरीरमा बिमारी जस्ता भए। जहानमा अमिलाउ भएर परघर चिन्ता ती गर्नै गए। यही बिचमा अब गाउँलेहरू मिली हेला बुढाको गरे भन्दै जहान मिलाई ल्याई घरमै चिन्ता गरेका रे। धामी हुन्छ बुढो भनेर कतिले ठोकेर ढ्याङ्ग्रो अनि बुढालाई सँगै लिएर धुमधाम नाच्दा भएछन् पनि। धामी भन्छ अरे, बोक्सीले गरी जादु उत्रन कठिन होला मनुवाकन भन्दै साबर मन्त्रले फुकी ती दोख बिच्क्याइदिएछन्। कुटपिट खुब गरेर धामीहरूले स्याउली र मुर्रो गजो हान्दा दिक्क भएर लक्ष्मीपतिका नामलाई केही दिन भज्यो।
धेरै दिन बिरामी ती हुन गई, जनता सबै छक परे। पार्छु च्वाट्ट निको भनेर ससुरा वैदाङ्गी जाँदा भए। वैदाङ्गी भन्छन्, लौ केटाहरू हो कठन्जर सबै खोजेर भेला गर, बाहिरी मन्त्र पढेर अग्नि बिच त्यो होम्ने विधानै छ र। छेउमा राखी मदौरु त्यस धुनिमका काँचो भलायो तहाँ, पोली ठोकी दिए ती दोखहरू त भाग्छन् कहाँ हो कहाँ। वैदाङ्गी सब चिज पारिकन ठिक मन्त्रैहरू पढ्दथे, मुक्ति पाउनको विचार गर्ने वायु कहाँ हट्दथे। वैदाङ्गीको पनि जलाइदिएछ इन्डी, ओछ्यानमा लगी छरेछ सकृत लिन्डी। बाछा गाईहरू फुकाई कहिले बाली चराइदियो, फेटा बाँधी ठुलो लगाई कपडा निहिन मार्दै थियो। छोरी छन् तरुणी र पुत्र वधुई देख्दा ठुला मन परी, नाठा हेरु ढुकेर इज्जत सबै गर्छन् कि बर्बाद गरी। छन्द बदल। कोइला बोकी जताततै आगो लगाइदियो, राडी लुगा डढाई धेरै सखा पारी लियो। देखिँदैन आकार केही धुमधाम गर्छ, मोही दही मिलाई मजेरीमा चामलहरू छर्छ। जहान सुतेपछि बुहारी मसार्छे गोडा, सासुका गर्दैछ कुस्ती तलमाथि भएर जोडा। कुरा सुनाइकन शासन बास पारिन्, आश्चर्य मानी बुढीले पनि खुब हारिन्। गाउँका मानिसले सुनेर विपरीत आएर रात्रिमा, को होस् के छ विचार भनेर उकनै गाली दिएछन् ता। हेरौँ बत्ती लिएर मानिस भए बाँधेर चुट्नु पर्यो, ढुङ्गाले दिनुपर्छ उम्कन गए साह्रै उपद्रो गर्यो। यस्तैमा भन्दै थिए लिस्ने पुवालबाट ढुङ्गा हानी, मजेरीमा भरी भन्दै पार्यो छानी छानी। वैदाङ्गी पण्डित पुरोहित हेरु कोही, जाँदैन डर भई परै बसी भन्छ खोइ। सम्हाल्न शक्ति नभएर सबै डराए, आचार्यजीसँग गई बिनती चढाए। बडे स्वामीजी भन्नुहुन्छ, त्यो प्रेतहीन बुझ कर्म रहेछ वीर, सप्ताह गरिदिनु पर्यो भई खुब धीर। अनि देवकी भन्छन्, वैष्णवको विधि जान्न मुस्किल छ रे पुरोहित भन्छन् कुनै, सङ्ग्रालो मचियो कसरी गर्ने भन्छन् कुनै पण्डित। कसले के गरी हुन्छ शान्त सब यो आज्ञा हजुरले दिए, जागित्रैहरू मुक्त भई यी परिवार गरेर खाने थिए। भन्दै आकुल भई रुँदै धुरु धुरु गर्थिन् पुकारा जब, हद्दै भो लगी कृष्ण पण्डित कनै सप्ताह गर्नु अब। आज्ञा यति भयो र झट्टति गइन् पण्डित रहन्थे जहाँ, विस्तारपूर्वक हाल त्यो सब कहिन् जस्तो थियो घरमा। आज्ञा श्री गुरुको छ आफू कनता भनिन् र तिनले मता, सुन्दा अद्भुत त्यो नजानी सकिने सातो कता गो कता। लौ आज्ञा गुरुको भए गुरुजीका साथमा गई सोधुला, होला मर्जी जसै उसै तरहले त्यो काम सम्हालुला। झट्टै गइकन श्री चरण कमलमा साष्टाङ्ग गर्दो भए, डरलाग्दो छ कुरा कसरी गुरुजी गर्दिनु भन्दो भए। निर्धक्कै गरिदिनु जाऊ अब लौ विद्यार्थी एउटा ली, सपिण्डन अघिबाट भई विधिसहित गर्ने त आज्ञा दिए।